तपाई छक्क नपर्नुहोस्, यो काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशाला नै हो र यहाँ एएफसी च्यालेन्ज लिग प्रारम्भिक चरणमा चर्च बोइज युनाइटेड र पारो एफसीले प्रतिस्पर्धा गरे। पिचको अवस्था हेर्दा त रोपाइँ गर्न ठिक्क पारिएको खेतमा फुटबल भइरहे जस्तो देखिन्छ। तर यो न त खेत हो न त नेपालको कुनै ग्रामीण भेगमा भएको स्थानीय खेल। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रंगशाला हो। यही मैदानमा जापानका सुपरस्टार केसुके होन्डाले चर्च बोइज विरुद्ध पारो एफसीको कप्तानी सम्हालेका थिए। होन्डाले नेपाल आए लगत्तै अभ्यास गर्ने मैदानको गुणस्तर नभएको भन्दै आलोचना गरे। खेल हुने मैदान नै यस्तो भएपछि त उनी र पारोका खेलाडीले के सोचे होलान्। नेपाली खेलाडीलाई पनि खेल्न सहज भएन।
नेपाली फुटबलमा धेरै ट्यालेन्ट छ तर फेसिलिटी वाइजमा प्रब्लम छ। हामीले अलरेडी बुझिसक्यौँ चर्च बोइजले कति दिन ट्रेनिङ गर्नु सकेन पानीले गर्दाखेरि, कतिको फिजिकली प्रिपेयर्ड छ हामीले देखिहाल्यौँ। सेकेन्ड हाफमा we were able to press them. यो किन भयो? Because Nepal really has to invest in infrastructure and facilities. यहाँ आज आर्टिफिसियल टर्फ हुनुभयो र धेरै आर्टिफिसियल टर्फ हुनुभयो, हाम्रो प्लेयर्सहरूलाई धेरै अघि बढ्ने मौका पाउने रहेछ। नानीहरूको युथ प्लेयर्स, ग्रासरुट्सको, युथको, सिनियरको, we are just trying to like उनीहरूको टाइम त्यसै वेस्ट हुँदैछ। त्यसले गर्दाखेरि on regard to the infrastructure and facilities, but then for the future of Nepali football, I think it's important to invest in infrastructure and facilities like artificial turf. हामी हिमाली, we are in the Himalayas, we do not have good piece of land to make ground, but the only way we can do, we know we have a lot of injuries, but then ground artificial टर्फहरू बनाउन सक्यो भने सबैलाई फाइदा हुन्छ।
खेलकुद क्षेत्र not only the football, अब फुटबलमा त एउटै मात्रै रङ्गशाला कति अब 30 35औँ 40औँ वर्ष भइसक्यो एउटा रङ्गशालामा खेल्नु परेको अवस्था छ। यसमा ध्यान केन्द्रित हुन अति नै आवश्यक छ। विगतमा हामी आज 35-40 वर्ष अगाडि खेल्दाखेरि पनि यस्तै थियो, पुरा खुट्टा गाडी, अहिले पनि यही अवस्थामा खेल्नुपर्ने आवश्यक छ। र हामीसँग वैकल्पिक अर्को अल्टरनेटिभ कुनै पनि त्यो पूर्वाधार नभएको हुनाले आज यही यस्तो किसिमबाट खेल्नुपर्ने बाध्यता भयो।
यदि ग्राउन्डकै स्तरबाट त्यसो ग्राउन्डको त्यहाँभित्र चारजना उहाँहरूको चाहिँ मान्छे थियो काम गर्ने, होइन, अब त्यो ग्राउन्डकै कारणले भएन भनेपछि त्यो चारजना उहाँहरूले ग्राउन्ड राम्रोसँग काम गरेनन् छ नि त, लगाएन छ नि भन्ने हिसाबले परिषदले नेपाली फुटबल ग्राउन्डहरूमध्येको राम्रै काम गर्ने नाम हो थमन, व्यक्तिगत रूपले पनि थमन भूषाललाई बोलाएर को हुनसक्छ त भनेर खोज्दाखेरि फुटबलकै साथीहरूले, मतलब सङ्घको मात्र नभइकन फुटबलमा लागेकै साथीहरूले उहाँले राम्रो गरिरहनु भएको छ भनेपछि उहाँलाई बोलाएर काममा लगाइयो। अब मैले ग्रेजुअली त्यसको प्रोग्रेस पनि नजिकबाट हेरिराखेको थिएँ, तर अब नन टेक्निकल आँखाले हेर्दाखेरि चाहिँ ग्राउन्डको लेभल चाहिँ विगतको भन्दा धेरै राम्रो बनेको थियो र हिजो म्याचभन्दा अघिको ग्राउन्डकै पनि भिडियो हेर्ने भने निकै राम्रो थियो, तर ठुलो पानी ग्राउन्ड के अरे म्याचभन्दा अगाडि पऱ्यो र त्यो पानी परेको लगतै खेल्दाखेरि जे हामीले देख्यौँ त्यसले हामीलाई के लाग्यो, मलाई के लाग्यो भने त्यहाँ हाम्रो ग्राउन्डको स्ट्रक्चर छ नि, हामीले सुरुमा बनाउने बेलामा स्ट्रक्चरमै काहीँ न काहीँ त्रुटि छ।
खेल मंगलबार साँझ 6 बजे सुरु भएको थियो, तर 2 घण्टा अघि काठमाडौँमा मुसलधारे वर्षा भयो। पानीमा भिज्दै फुटबल हेर्न रंगशाला पुगेका दर्शक फर्किँदा पनि भिजे, तर पानीले होइन, लाजले।
एक्सट्रिमली एक्साइटेड थियौँ होइन। अब आफ्टर लङ टाइम नेपालमा फुटबल हेर्न पाइएको थियो, फुटबल हेर्न नपाएको थुप्रै भएको थियो, तर ग्राउन्ड कन्डिसनले चाहिँ अब नेपाललाई विश्वमै बेइज्जत गरायो आज होइन। जुन चाहिँ किसिमको लङ ग्याप भएको थियो रङ्गशालामा, जुनको हाम्रो ड्रेनेजको प्रब्लम यो पहिल्यैदेखिको प्रब्लम थियो, अहिलेसँग न एन्फा न राखेब न गभर्मेन्ट कसैले पनि त्यो समस्या कहिले हेरेन।
आफ्नै देशको अन्तर्राष्ट्रिय स्तरको भनिएको मैदानको अवस्था देखेर उनीहरूको शिर निहुरियो। दर्शकलाई हिलो लागेका खेलाडी चिन्न मुस्किल परेको थियो। बल राम्रोसँग गुडिरहेको थिएन। खेलाडी चिप्लिएको देख्दा दर्शक आत्तिन्थे, चोट पो लाग्यो कि भनेर। फुटबललाई माया गर्नेहरूको मन पोल्यो। तर के भिभिआइपी सिटमा बसेर प्रतियोगिता हेरिरहेका राष्ट्रिय खेलकुद परिषद र एन्फा पदाधिकारीलाई लाज भयो होला त? यो मैदानको संरक्षण नहुनुको प्रमुख कारण नै परिषद र एन्फा बीचको टकराव हो। रंगशालाको स्वामित्व परिषदसँग छ। परिषदले आफूले चाहे अनुसार फुटबल बाहेकका गतिविधिमा पनि रंगशाला प्रयोग गर्न दिन्छ।
राष्ट्रिय खेलकुद परिषदको मातहतमा रहने अनि हाम्रो चाहिँ कार्यक्रमको बेला मात्रै छोटो समय हामीले चाहिँ पाउने, ग्राउन्ड मर्मत गर्ने पाउने समय पाउने भएको कारणले के भयो भन्दाखेरि पूर्ण रूपमा एन्फा मातहत आएको पनि देखिँदैन।
अनि राष्ट्रिय खेलकुद परिषदकै मातहतमा छ। फेरि अब यो फुटबल ग्राउन्ड भएकोले एन्फा नजोडिएको पनि हुँदैन। त्यस कारणले कस्तो भयो भन्दाखेरि यो राष्ट्रिय खेलकुद परिषदले पूर्ण रूपमा जिम्मा लिएको स्थिति पनि देखिँदैन र एन्फालाई पूर्ण रूपमा चाहिँ हस्तान्तरण गरेको वा चाहिँ परिचालन गर्ने जिम्मेवारी दिएको पनि देखिँदैन। यसले गर्दा के भयो भन्दाखेरि यो ग्राउन्ड मर्मतको वा यसको मेन्टेनेन्सको फुल चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुरामा चाहिँ कस्तो भन्दाखेरि टाउको हालहाल भयो। त्यस कारण मेरो कुरा के हो भन्दाखेरि यो फुटबलको निम्ति बनाएको रङ्गशाला फुटबल सङ्घलाई हस्तान्तरण गर्यो सरकारले वा राष्ट्रिय खेलकुद परिषदले भन्यो भने हामी यसको यो पिचको चाहिँ आधुनिकीकरण गर्ने कुरा, यसको भनौँ न फुल चाहिँ यसलाई चाहिँ पुनर्निर्माण गर्ने कुरा हामी गर्थ्यौँ।
एन्फालाई दिन नसकिने भन्ने विषय नै हुँदैन, तर एन्फाले त्यो कमिटमेन्ट गरोस् र स्वयं पनि फिफाले एन्फालाई दिने विभिन्न ग्रान्टहरूमध्ये पूर्वाधारको ग्रान्ट पनि आउँछ भन्ने हामीले सुनेका छौँ। अब सबै डिटेल्समा विवरण माग्दाखेरि सायद नेपालको सङ्घहरूको सन्दर्भमा हैन कमैले कनिकुती गरेर दिने खालको जो छ, यसलाई पनि हामीले एउटा पारदर्शिता, एउटा सहभागिता र एउटा चाहिँ सुशासन समेत स्थापित गर्ने गरी अब उहाँहरूको सन्दर्भमा पनि हामीले अब आउने बोर्ड बैठकले केही नीतिगत रूपमा बोल्ड डिसिजनहरू गर्नेछौँ।
एसियाली फुटबल महासंघ एएफसीले मैदानको स्तर नपुगेको भनेपछि नेपालले गत चैतमा विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा खेल्ने अवसर गुमाएको थियो। 2013 सालमा बनेको रङ्गशालाको स्तर आधुनिक फुटबलसँग मेल खाँदैन। भएको संरचना पनि झन जीर्ण बन्दै गइरहेका छन्। अर्बौंको बजेट भएको एन्फा आफैले पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनु पर्ने हो। अब यही रङ्गशालामा अर्को सातादेखि साफ अन्डर-20 च्याम्पियनसिप हुनेछ।
दुःख लाग्दो कुरा पनि हो, किन पनि हो भन्दाखेरि आज झन् झन्डै 20-21 वर्ष फुटबल खेल्दै गर्दा, राष्ट्रिय टिमबाट 11-12 वर्ष खेल्दै गर्दाखेरि चाहिँ यही एउटा ग्राउन्डमा खेलिरहेको छु। हामीले होम गेमहरू प्रायः जस्तो होइन, भूकम्पले बिगारेपछि हामीले केही समय एन्फामा पनि खेल्यौँ, तर त्यसपछि फेरि यहीँ आएर खेल्दाखेरि पनि स्तर उन्नति चाहिँ त्यति धेरै देखिएको छैन। हो, कोसिस गर्दै हुनुहुन्छ, त्यसलाई हामी सम्मान गरौँ, तर त्योभन्दा पूर्ण रूपमा कोसिस गर्नुपर्छ। अझ फुटबल जस्तो खेलमा चाहिँ जहाँ आधुनिकीकरण भइसकेको छ, वैज्ञानिकरण भइसकेको छ, यस्ता कुरालाई ध्यानमा राखेर पिचहरू चाहिँ राम्रो दिँदाखेरि चाहिँ अझ बेटर हुन्थ्यो। अब यसैमा के पनि जोड्न चाहेँ भन्दाखेरि हामी नेपाली फुटबल प्लेयरहरू इन्टरनेसनल गेम खेल्न जान्छौँ, त्यो मेरो पनि व्यथा हो। खेल्दै गर्दाखेरि हामी कहिले रिजल्ट आएन, हार्यो, कति कुराहरू हामीमा आरोप आउनु लाग्छ नि त। त्यसको एउटा कारण चाहिँ आज पनि प्रष्ट देख्नुभयो होला धेरैले, मैदान पनि हो। हामी यस्तो मैदानहरूमा धेरै प्र्याक्टिस गर्छौँ, टर्फमा त्यत्रो वर्ष प्र्याक्टिस गर्छौँ, हामीसँग पर्याप्त मात्रामा प्र्याक्टिस गर्ने ग्राउन्डहरू पनि यस्तो किसिमको स्ट्यान्डर्डको छैन होइन। त्यही भएर पनि अनि बाहिर राम्रो ग्राउन्डमा खेल्दाखेरि कार्पेटमा खेले जस्तो नै हुन्छ हामीलाई त कतिपय अवस्थामा बलहरू कन्ट्रोल नहुने, त्यो धेरै कुरामा असर गर्छ यो कुराले।
अब पिचकै कुरा गर्नुहुन्छ भने हामी रैथाने घाँसमा छौँ। अब यसको चाहिँ यो पिचको चाहिँ घाँसहरूकै विषयमा होइन, यसको चाहिँ धेरै कुराहरू चाहिँ विकास भएर आएको छ। यसको चाहिँ अब चाहिँ के भन्दाखेरि यसको चाहिँ सिपेजकै कुरा गरौँ होइन, परेको पानी चाहिँ चुहेर जाने कुरैमा चाहिँ समस्याहरू छ। फुटबल डेडिकेटेड स्टेडियम चाहिँ अब नेपालमा चाहियो होइन, बनाउनै पर्ने भयो। त्यस कारणले गर्दा एन्फाले अब जग्गाको खोजी गर्दैछ, एन्फाले नेपाल सरकारसँग अब अनुरोध गर्छ र एन्फाले नै अब फुटबल डेडिकेटेड रङ्गशाला बनाउने गरी पनि हामीले चाहिँ योजना बनाउने गरी गृह कार्यहरू चाहिँ गर्दैछौँ।
नेपालले सन् 1982 देखि अन्तर्राष्ट्रिय फुटबल यात्रा सुरु गरेको हो। 40 वर्षमा त देशले पनि काँचुली फेर्छ। के नेपाल साँच्चीकै यति गरिब छ जसले देशको इज्जतसँग जोडिएको एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सक्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सबिना कार्की, काठमाडौँ।